बन्धना नेपाललाई है अब प्रमुख अतिथिको समय पनि त्यस्तै छ, अलिकति अगाडि ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हिजो जुन दिन हामीले उद्घाटन गर्दाखेरि हाम्रा मनमा धेरै कुराहरू आएका थिए, सक्दैन होला, रोकिन्छ होला, यी धेरै कुराहरू आएका थिए। हिजोसम्म आइपुग्दाखेरि पनि धेरै साथीहरूले भन्दै हुनुहुन्थ्यो अझै 24 घन्टा बाँकी छ, अझै 15 घन्टा बाँकी छ। बिहानसम्म आइपुग्दाखेरि पनि अब 5 घन्टा बाँकी छ अझै। हेर्नुहोस् त कस्तो संयोग हुन्छ यो। बिहान आदरणीय कमरेड माधव नेपाल आउनु भएको थियो, मैले भने पनि सबैले जोरदार तालीले एकचोटि उहाँलाई हौसला प्रदान गरौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्नेछौँ। कार्यक्रमको बारेमा अलिकति केही प्रकाश पारिदिनु हुनको लागि र बधाई आजको कार्यक्रमको बारेमा केही कुराहरू प्रकाश पारिदिनु हुनको लागि र बधाई ज्ञापन गरिदिनु हुनको लागि म विवेक शर्मालाई अनुरोध गर्दछु।
बन्धना नेपाल गिनिज बुकमा नाम लेखाउने यो समापन कार्यक्रमका अध्यक्ष, आजको यो गरिमामय कार्यक्रमका प्रमुख अतिथि, प्रतिनिधि सभाका सदस्य, सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, त्यसै गरी ड्यासमा आसीन आदरणीय अतिथिगणहरू र आज विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइलाई एकचोटि फेरि नेपालमा कला र साहित्य र नेपालको आफ्नो मौलिक पहिचान र संस्कृतिलाई त्यो धरोहरमा उठाउन सफल भएकी नेपालकी छोरी, नेपालकी प्रिय छोरी, नेपालकी वीर छोरी बन्धना नेपाललाई जो अहिले भर्खर 126 घन्टा नृत्य गरेर एउटा कीर्तिमान कायम गर्नुभएको छ र उहाँलाई म सम्मान गर्न चाहन्छु। र सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू र उपस्थित सबै तह र तबका पेसाका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म हार्दिक अभिवादन भन्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। साथसाथै प्रमुख अतिथि र सबै सम्मानित व्यक्तित्वहरू र आजको प्रमुख आकर्षक हाम्रो वीराङ्गना नै भन्नुपर्छ बन्धना नेपाललाई म विशेष चाहिँ अभिवादन गर्न चाहन्छु र विशेष सम्मान फेरि प्रकट गर्न चाहन्छु। मैले धेरै बोल्नु छैन, यो शुभकामना आदान बधाई मन्तव्य दिने कार्यक्रम हो र आज हामीले एकचोटि गर्व, हामी नेपालीहरूले पटक पटक हाम्रो आफ्नो मौलिकता, हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो आफ्नो परम्परा भलै किनभने हामी कमै पाउँछौँ र हरेक नागरिकहरूमा आफ स्वयं र क्षमता त हुन्छ, तर कसैमा चाहिँ यस्तो विशिष्ट क्षमता र प्रतिभाहरू लुकिराखेको हुन्छ, त्यसलाई उजागर गर्नको लागि राज्यको तर्फबाट, सबै चाहिँ गैर राज्यको तर्फबाट हामीले निरन्तर प्रयत्न गर्दै जानुपर्छ। र हामीले आज सिङ्गो नेपाललाई बन्धना नेपालले एउटा शिरठाडो पार्ने जो सफलता दिनुभएको छ उहाँप्रति हामीले गर्व गरौँ र उहाँलाई सम्मान र हार्दिक बधाई, धेरै धेरै बधाई भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद लागि आदरणीय हेमराज भण्डारीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। बन्धना नेपाल अब केवल राम नेपालको छोरी वा महालक्ष्मी नगरपालिकामा जन्मिएकी एकजना चेली मात्रै रहेनन्। आजबाट उनी एउटा विश्व रेकर्ड कायम राख्न सफल, नेपालको पहिचान स्थापित गर्ने एकजना नयाँ पहिचानको रूपमा, एकजना नयाँ महिला, एकजना नयाँ पुस्ताको नयाँ प्रतिभाको रूपमा सिँगै नेपालको शिर ठाडो पार्ने बन्धना नेपाललाई सर्वप्रथम म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, बन्धना नेपालको यो ग्रिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने अभियान र सङ्कल्पमा साथ दिनको लागि अहोरात्र खट्नुभएका मित्रहरू र उहाँको यो पहिलो रेकर्ड राख्ने कुरा पनि आफैमा चुनौती हो। वन्दनाले अर्को कसैले राखेको रेकर्डलाई तोडेर नयाँ विश्व रेकर्ड स्थापित गरेकी छिन्। अरू देशमा हो भने यस्ता प्रतिभाहरूलाई सरकारले, राज्यका संयन्त्रहरूले भरमग्दुर तागत लगाएर प्रोटेक्सन गर्छ, प्रोत्साहित गर्छ, प्रेरित गर्छ। हाम्रोमा त्यस्तो संस्कार राज्यको पाइँदैन। यद्यपि नेकपाको सरकार छ, आजको प्रमुख अतिथिज्यू मार्फत सिङ्गो सरकारलाई, राज्य संयन्त्रलाई पनि यस्ता प्रतिभाहरू जो उदयमान प्रतिभाको रूपमा आइरहेका छन् र देशलाई सिङ्गो विश्वको सामु नयाँ पहिचान दिने प्रतिभाहरूलाई संरक्षण गर्नेमा सरकारको विशेष जोड र ध्यान जाओस् भनेर म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु तपाईँ सबै मार्फत, विशेषतः आजका प्रमुख अतिथि मार्फत। वन्दनाले सुरुमा 126 घन्टासम्म निरन्तर नृत्य गरेर म रेकर्ड बनाउँछु भन्दा नपत्याउने र त्यसमा विश्वासै नगर्ने पङ्क्ति धेरै ठुलो थियो कि आज त्यो साकार भएको छ। र सबभन्दा बढी वन्दनाको परिवार, वन्दनाका बुवा आमा, बन्धना स्वयं, उनको सङ्कल्प, उनको दृढता, उनको दृढ इच्छा शक्ति र सङ्कल्पलाई हामीले सलाम गर्नै पर्छ र हामी त्यसमा ऐक्यबद्धता जनाउँदै बन्दनाको आगामी भविष्य, बन्दनाको फस्टाउँदै गरेको प्रतिभा अझ फल्दै जाओस्, फुल्दै जाओस् र विश्वमा नयाँ नयाँ कीर्तिमान कायम गर्ने गरी स्थापित हुँदै जाओस् भन्ने उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। साथै यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू पनि हुनुहुन्छ कि आफ्नो प्रतिभालाई स्थापित गर्ने, रेकर्ड राख्ने कुरा यो चान्चुने मेहनतले, चान्चुने सङ्कल्पले सम्भव छैन भन्ने कुरा हामी प्रत्यक्षदर्शी हौँ। बन्दनाले त्यो चान्चुने सङ्कल्पद्वारा यो पुरा गरेकी छैनन्। यो सजिलै यो वर्ल्ड रेकर्ड कायम गर्ने कुरा सजिलै पुरा भएको छैन कि यो हामी सबैको लागि एउटा ठुलो पाठ हो, ठुलो शिक्षा हो। 5 दिनसम्म उनले यहाँबाट एउटा विश्वविद्यालयको कोर्सबाट नसिक्ने जत्तिकै शिक्षा सिकाएकी छन्। त्यस अर्थमा बन्दना तब हामी सबैको गुरु पनि भएकी छन्। र बन्दनाको यो यात्रा अघि हाम्रो सञ्चालक मित्रले भने जस्तै संयोग, नेपालकी छोरी, हाम्रो नेपालकी छोरी, माधव नेपाल के अरे राम नेपालको छोरी बन्धना नेपाल र आज प्रमुख अतिथि हाम्रो पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय वरिष्ठ नेता माधव कुमार नेपाल, नेपालको यो श्रृङ्खला यो सबैले पनि हाम्रो नेपालको शिर ठाडो बनाउनेछ। र अझ म त फेरि पनि जोड दिएर भन्न चाहन्छु, यस्ता प्रतिभाहरूलाई प्रेरित गर्ने, उत्साही गर्नेमा हामी सबैले तन मन धन सबै हिसाबले सहयोग गरौँ। फेरि पनि म गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो नेपालको मात्रै कुरा होइन, उनको यो नृत्य मार्फत नेपाली लोक कला, संस्कार र संस्कृति, नेपाली लोक भाकाहरू, नेपाली गायक कलाकारहरूको पहिचान पनि विश्वमा स्थापित भएको छ। एकचोटि बन्दनाको 126 घन्टाको त्यो भिजुअल उनीहरूले निकाल्ने बित्तिकै हाम्रा नेपाली भाकाका गीत सङ्गीतहरू लन्डनमा गुज्रिनेछन्। नेपाली लोक भाकाको प्रचार पनि भएको छ। नेपाली कलाकारहरूलाई विश्वव्यापी रूपमा स्थापित गर्ने अभियान पनि यो हो। अर्को अर्थमा फेरि पनि बन्दनाले डबल रेकर्ड कायम गरेकी छिन् र फेरि पनि म उनलाई बधाई दिँदै प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
भाइ हजुरआमा आउनु भएको छ।
कस्तो संजोग, बन्धना नेपाल, माधव नेपाल, त्यो पनि थाहा छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मैले विजय प्राप्त गरेको यो यही निर्वाचन क्षेत्रमा बन्दना नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम कमाएकी छन्। उनलाई धेरै धेरै बधाई छ। अर्को संयोग के पर्यो भन्दाखेरि ठ्याक्क उनले रेकर्ड ब्रेक गर्ने बेलामा म यहाँ आइपुगेँ। रेकर्ड ब्रेक गर्ने, वर्ल्ड रेकर्ड ब्रेक गर्ने ठ्याक्कै त्यो बिन्दुमा म आइपुगेका थिएँ, संजोग नै भन्नुपर्दछ। र आज यिनलाई सम्मान गर्ने कार्यक्रममा पनि प्रमुख अतिथि भएर मैले आउने सौभाग्य पाएको छु। वास्तवमा अब कसको छोरी भनेर मान्छेले चिन्दैनन्, कसको बुवा भनेर चिन्छन्। अब बन्दना नेपालको बुवा, बन्दना नेपालको आमा, बन्दना नेपालको हजुरआमा भनेर चिन्छन्। बन्दना मेरो कोही अब छोरी त होइन, नातिनी हो कि पनातिनीमा पर्ने होइन, पुस्ताको फरकले गर्दाखेरि पनातिनी कि खनातिनीमा पर्न सक्छन्। पनातिनी, नाति पनातिनी। तपाईहरूलाई जानकारी होला, केही समय पहिले भारतको कौन बनेगा करोडपतिमा एउटा प्रश्न सोधेको थियो कि तल लेखिएका देशहरूमध्ये कुन देशमा यस्तो प्रधानमन्त्री भएको छ जसको नामसँग देशको नाम जोडिएको होस्। दिँदै, थकाइलाई चुनौती दिँदै भोजनलाई चुनौती दिँदै उनले सबैलाई पराजित गर्ने जुन काम गरेकी छन्, साँच्चै उनी प्रशंसा मात्रै होइन, अति धेरै गौरव लायक नेपाली नारीको रूपमा उनी अब नेपालको इतिहासमा दर्ज भएकी छन्। यो लडतरो कुरा होइन, सबैले सक्दैनन्। यति दुब्ली पातली मान्छे देख्ने बित्तिकै मैले के ठाने, कसरी सक्दिनँ हो नि, होइन? यति पातली मान्छे भने कस्तो आँट, हँ? कस्तो आँट, कस्तो सङ्कल्प। यो आँट र सङ्कल्प छ दरो भने असम्भव ठानिएका कुरालाई पनि सम्भव तुल्याउन सकिन्छ। त्यसो हुनाले म आज धेरै कुरा भन्न चाहन्न, उनलाई आरामको आवश्यकता छ। यति भन्दै उनको भविष्य आगामी दिनहरू अझै ज्यादा सफलताले भरियोन्, उनले सबै क्षेत्रमा सफलता प्राप्त गर्दै जाउन्। सिङ्गो नेपालको मान उनले जसरी राखेकी छन्, परिवारको मान राखेकी छन्, समाजको मान राखेकी छन्, जिल्लाको मान राखेकी छन्, ती सबैको निम्ति उनलाई धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। जोरदार तालीले प्रोत्साहन स्वरूप प्रदान गर्दै हुनुहुन्छ। त्यो 11,100 छ लिइदिनु हुनुको लागि।
सम्पूर्ण उपस्थित महानुभावहरू, ड्यासमा आसीन पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो बन्धना नेपालको 126 घन्टा वर्ल्ड रेकर्डको लागि सहयोग गर्नुहुने सम्पूर्ण टिमका साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन। हाम्रो नेपाली चेली बन्धना नेपालले हाम्रो यो वडा मात्र नभएर उहाँको आफ्नो जन्मभूमि जिल्ला मात्र नभएर सिङ्गो नेपाल उहाँले लिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु।